प्रशासनिक व्यावसायिकता भन्नाले के बुझिन्छ, प्रशासनिक व्यावसायिकता प्रवर्धन गर्ने व्यवस्थाहरू उल्लेख गरी यसमा सुधार ल्याउन चाल्नुपर्ने ठोस कदमहरू प्रस्तुत गर्नुहोस् भन्ने क्वेसन छ। प्रशासनिक व्यावसायिकता तपाईँलाई क्वेसन सोधिदिन सक्छ। व्यावसायिकता भनेको चाहिँ के हो भने व्यावसायिकता भनेको चाहिँ व्यक्तिमा ज्ञानसिपको विकास गर्ने कुरा र त्यो ज्ञानसिपको उपयोग गरेर चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य प्राप्तिमा त्यसलाई केन्द्रित गराउने कुरा चाहिँ व्यावसायिकतासँग पर्छ। स्किल पनि हुनु पर्यो, त्यो स्किललाई स्किल एक्सपिरियन्स हुनु पर्यो। त्यो स्किल र एक्सपिरियन्सलाई चाहिँ तपाईँको उसले चाहिँ निर्भीकता साथ अथवा चाहिँ तपाईँको एकदम सक्षमताका साथ के भन्छ त्यो सदाचारिता नैतिकताका साथ त्यो आफ्नो चाहिँ तपाईँको ज्ञान सिप अनुभवलाई युटिलाइजेसन गरेर त्यसलाई सङ्गठनको उत्पादन उत्पादनसँग जोड्यो भने त्यो चाहिँ तपाईँको के हुन्छ व्यावसायिकता भन्ने कुरा हुन्छ। अब हाम्रो सार्वजनिक प्रशासनमा पनि त्यही हो। तर सार्वजनिक प्रशासन हुनुपर्ने विशिष्ट ज्ञान, प्रशासकमा एउटा ज्ञान चाहियो, विशिष्ट ज्ञान, सिप, क्षमता र चरित्र र गुणहरूको समष्टिगत स्वरूप नै प्रशासनिक व्यावसायिकता हो भनेर लेखियो होइन। तर उसमा भएको विशिष्ट ज्ञान, सिप, क्षमता र चरित्र र गुणहरूको समष्टिगत स्वरूप नै प्रशासनिक व्यावसायिकता हो भनेर एउटा डेफिनेसन भयो। यसले प्रशासनिक क्षेत्रमा स्थापित विश्वव्यापी मूल्य, मान्यता र मानक र योग्यताको समग्रतालाई जनाउँछ। तर प्रशासनिक व्यावसायिकता भनेको के हो भने यसले चाहिँ प्रशासनिक क्षेत्रमा स्थापित भएको विश्वव्यापी मूल्य, मान्यता, मानक र योग्यताको समग्रतालाई जनाउँछ भनेपछि अघि हामीले मान्यताको कुरा माथि गरिसकेका छौँ। अर्को प्रशासनिक व्यावसायिकताका मानकहरूमा कानुनको पालना, योग्यता प्रणाली, वृत्ति विकासको अवस्था होइन, आचार संहिता र अनुशासन, तटस्थता, निष्पक्षता, खुल्लापन र सहभागिता, इमान्दारिता, सदाचारिता र नैतिकता, प्रतिस्पर्धीपन, जिम्मेवारीपन, जवाबदेहिता जस्ता विषयहरू पर्छन्। यो चाहिँ हाम्रो व्यावसायिक एउटा कुनै कर्मचारी, प्रशासनिक कर्मचारी व्यावसायिक हुन चाहिँ के चाहिन्छ भने उसले चाहिँ तपाईँको एउटा विद्यमान नीति कानुनको अनुपालनाका कुरा भयो, योग्यता प्रणाली र वृत्ति विकासको अवस्था अथवा व्यवस्था भनौँ न, अवस्था भन्दा पनि व्यवस्था, अवस्था व्यवस्थै लेख्दा योग्यता प्रणाली र तपाईँको चाहिँ उसको व्यवस्था, आचार संहिता र अनुशासनको विषय, अनि अर्को तटस्थता र निष्पक्षताको विषय, खुल्लापन र सहभागिताको विषय, इमान्दारिता, सदाचारिता, नैतिकताको विषय, प्रतिस्पर्धी भनेको कम्पिटेटिभ हुनु पर्यो, अनि जिम्मेवारी र जवाफदेहिता उसले वहन गरेको हुनु पर्यो। यति भयो भने चाहिँ बल्ल त्यो व्यक्ति व्यावसायिक हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यो भयो। यो अर्को भयो। मूलत 1980मा विकास भएको नयाँ सार्वजनिक व्यवस्थापनले सार्वजनिक प्रशासन चाहिँ व्यावसायिक र उद्यमशील हुनुपर्छ भनेर तपाईँले पढ्नुहुन्छ नि, ट्रेड ग्याब्लर र अर्को के अरे उसको 10वटा तपाईँ त्यसमा एउटा इन्टरप्रेनरसिप गभर्नेन्ट भनेर पढ्नुहुन्छ नि, भने उद्यमशील सरकार हुनुपर्छ भन्ने कुरालाई चाहिँ हेर्नु पर्यो। तर उसले त्यो एनपिएमको अवधारणाले चाहिँ तपाईँको के भन्यो भने त्यो सार्वजनिक प्रशासन चाहिँ व्यावसायिक र उद्यमशील हुनुपर्छ भन्ने कन्सेप्ट ल्यायो। त्यहाँबाट चाहिँ अलिकति प्रशासनिक व्यावसायिकताको चर्चा चाहिँ भएको पाइन्छ। तथापि यो यहाँ मात्रै नभएर इभन तपाईँको चाहिँ उतापट्टि वुड्रो विल्सनले नै तपाईँको त्यो प्रिन्सिपल अफ डिकोटोमी छ नि, त्यो भन्दाखेरि राजनीति र प्रशासन फरक फरक विधा हुन् भन्ने बित्तिकै तपाईँको चाहिँ त्यो प्रशासन फरक विधा भन्नुको बित्तिकै प्रशासनले फरक काम गर्नुपर्छ, ऊ व्यावसायिक हुनुपर्छ भन्ने हिसाबले चाहिँ लेख्न सक्नुभयो। यो अलिकति इतिहासदेखि नै थियो, तथापि 1980को एनपिएमको प्रिन्सिपल चाहिँ मान्यता अथवा एनपिएमको अवधारणा पश्चात चाहिँ अलिकति बढी चाहिँ प्रशासनिक व्यावसायिकताले व्यापक रूप लिएको भनेर तपाईँले लेख्न सक्नुहुन्छ। प्रशासनिक व्यावसायिकताको सामान्य परिचय भयो, 2 नम्बरमा सोधेको छ। अब हाम्रो प्रशासनिक व्यावसायिकता प्रवर्धन गर्न भएका व्यवस्था के छन् भनेर हेऱ्यो भने अब दुई तिनवटा कुराहरू यो संविधानकै कुराहरूलाई हेर्न पर्यो। संविधानले यसो यसो भन्छ। जो संविधानको धारा 51 ख को 6 ले सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी, सहभागिता बनाउने उल्लेख गरेको छ। भनेपछि यसले तपाईँको चाहिँ व्यावसायिकता प्रवर्धन गर्न संविधानले नै मार्गनिर्देश गर्यो। किन सार्वजनिक प्रशासन भनेको स्वच्छ हुनुपर्छ, सक्षम हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी, सहभागितामूलक हुनुपर्छ भन्ने बित्तिकै तपाईँको चाहिँ यसले चाहिँ प्रशासनिक कर्मचारी व्यावसायिक हुनुपर्छ भन्ने यसले निर्देश गरेको देखिन्छ। त्यसै धारा 51 को ख घ को 4 ले चाहिँ आर्थिक क्षेत्रमा सबै गतिविधिमा स्वस्थता, जवाफदेहिता, प्रतिस्पर्धा कायम गर्नुपर्छ भन्छ। अब प्रशासनले काम गर्ने काम एउटा आर्थिक विकास, अर्थतन्त्र चलायमान बनाउने कुरा पनि हो। त्यो र त्यसले चाहिँ तपाईँको आर्थिक गतिविधिमा चाहिँ स्वच्छता, जवाफदेहिता, प्रतिस्पर्धा जस्ता विषय कायम गर्नुपर्ने भनेर लेखेको छ। तर धारा 51 को घ ज को 1 ले चाहिँ तपाईँको यो जुन हामी जहाँबाट जन्म हुन्छ, हाम्रो जन्म त समाजबाट हो नि त होइन। उसले चाहिँ के भन्यो भने शिक्षालाई चाहिँ तपाईँको वैप्राव्यासी रोज भनेर मैले पढ्दाखेरि त्यसरी सम्झिन्थेँ। शिक्षालाई चाहिँ तपाईँको व्यावसायिक बनाउने कुरा गर्यो। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक र जनमुखी बनाउने र त्यसबाट चाहिँ तपाईँको कस्तो जनशक्ति तयारी गर्ने भन्दा हाम्रो कर्मचारीको जन्म त समाजबाटै हुने हो, तर त्यसले चाहिँ यस्तो जनशक्ति तयार गर्ने भन्यो। शिक्षा पद्धतिलाई चाहिँ वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक र रोजगारमूलक र जनमुखी बनाउने र त्यसबाट सक्षम, प्रतिस्पर्धी, नैतिक, राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। हामी नै भोलि सार्वजनिक प्रशासनमा त्यहीँबाट आउने हौँ, तर पहिले जनशक्ति नै त्यो अनुसारको सक्षम, प्रतिस्पर्धी, नैतिक र राष्ट्रिय हितप्रति समर्पित जनशक्ति चाहिँ तयार गर्ने गरी हाम्रो शिक्षा पद्धतिलाई रूपान्तरण गर्ने विषयलाई संविधानले उद्घोष गरेको छ। त्यसबाट चाहिँ तपाईँको भोलि पर्सि प्रशासनिक व्यावसायिकता पनि प्रवर्धन हुने देखिन्छ।
त्यो कुरालाई मैले यहाँ समेट्न खोजेको। तपाईँलाई यो ठिक लागेन भने यो दुईटा लाइन काटे पनि हुन्छ, माथिको मात्रै पार्ट लेख्दा पनि हुन्छ, अथवा संविधानले नै तपाईँको चाहिँ सार्वजनिक प्रशासनको सक्षमता, निष्पक्षता, सदाचारिता, नैतिकता प्रवर्धन गर्ने जस्ता विषयहरूलाई संविधानले नै मार्ग निर्देश गरेको भनेर लेख्न पनि सक्नुभयो। अब निजामती सेवा ऐनमा हेर्ने भने निजामती सेवाको प्रस्तावनामा चाहिँ ससु सेउ भन्छ, यो तपाईँले सम्झिन पनि सक्नुहुन्छ फर्मुला जस्तो बनाएर, जहाँ पनि काम लाग्ने भएर हामीले निजामती सेवालाई चाहिँ सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी बनाउने विषय चाहिँ प्रस्तावनामै उल्लेख गरेको छ। त्यो सँगसँगै अब हाम्रो व्यावसायिकता विकासको लागि कार्यविशेषीकरण गर्न चाहिँ 10वटा सेवा समूह र विशेष श्रेणीमा 6वटा समूहमा वर्गीकरण गरिएको छ। यो अर्को हेर्नु पऱ्यो भनेको सेवा व्यावसायिकता विकास गर्नको लागि चाहिँ प्रशासन छुट्टै होइन, नेपाल चाहिँ प्रशासन अथवा तपाईँको उतापट्टि अब भित्र पनि त्यो भित्र लेखा समूह, राजस्व समूह होइन, सार्वजनिक सामान्य प्रशासन समूह भनेर भित्र फेरि चाहिँ उपसमूह चाहिँ त्यो विभाजन गरेको कुराहरू, प्लस अब तपाईँको चाहिँ वन सम्बन्धी वन सेवा छुट्टै, यसरी वर्गीकरण गरेको छ कि त्यसले चाहिँ तपाईँको त्यो विस्तृत क्षेत्रमा विस्तृत ज्ञान होस्, त्यहाँ त्यो व्यक्ति चाहिँ अलिकति व्यावसायिक होस् भन्ने हिसाबले, प्रोफेसनलिजम उसमा विकास होस् भन्ने हिसाबले चाहिँ यसरी सेवा समूहलाई हामीले क्लस्टरिङ गरेका छौँ होइन। यो कुराहरू जोड्नु पर्यो। सबैजसो सार्वजनिक सेवा चाहिँ सेवामा खुल्ला प्रतिस्पर्धा र कार्यक्षमता आधारमा चाहिँ पदपूर्ति गर्ने भनेको खुल्ला प्रतिस्पर्धा र कार्यक्षमता आधारमा चाहिँ पदपूर्ति गर्दाखेरि त्यसले व्यावसायिकता विकास गराउँछ, सक्षम व्यक्ति आउँछ निजामती सेवामा। र कार्यक्षमता भने चाहिँ तपाईँको चाहिँ अनुभवी व्यक्ति चाहिँ ले बढुवा पाउँदाखेरि ऊ मोटिभेट हुन्छ र त्यसले चाहिँ आफ्नो कामलाई अझ बढी चाहिँ सक्षमताका साथ प्रदर्शन गर्छ भन्ने हिसाबले चाहिँ दुईवटा कुरालाई चाहिँ निजामती सेवा ऐन लगायतमा राखिएको अवस्था छ होइन। सार्वजनिक प्रशासन भनेर सोध्या भएर निजामती सेवाको मात्रै गुणगान गाउनु नि भएन। फेरि माथि क्वेसनमा सार्वजनिक प्रशासनिक व्यावसायिकता के भनेर सोधेको छ, निजामती कर्मचारीको व्यावसायिकता त भनेको छैन नि, प्रशासनिक व्यावसायिकता भनेर सोधेको छ। तर अलिअलि अरू कुराहरू पनि तपाईँले टच गर्दाखेरि गर्नु पर्यो। अध्ययन अवलोकन, तालिम आदिको व्यवस्था सबै सार्वजनिक संयन्त्रमा गरिएको छ, किन सबैमा छ, प्रहरीलाई पनि अध्ययन अवलोकनको अवसर छ, सार्वजनिक संस्थानका लागि छ, निजामती कर्मचारीलाई छ, प्रदेशका लागि छ, सबैलाई दिएको छ। तर अध्ययन अवलोकन, तालिम आदिको व्यवस्था सबै सार्वजनिक संयन्त्रमा गरिएको छ, त्यसले कर्मचारीको व्यावसायिकता विकास गर्छ। योग्यता प्रणालीलाई सबै सार्वजनिक प्रशासनले अङ्गीकार गरेका छन्, यो भनिरहनु परेन, थाहा छ। कार्य सम्पादन करार तथा सम्झौता गर्ने, कार्य सम्पादन मूल्याङ्कन आधारमा बढुवा र अन्य सुविधा निर्धारण जस्ता विषयलाई सबै सार्वजनिक प्रशासनमा आत्मसात गरेको अवस्था पनि छ, त्यसलाई हेर्नु पर्यो होइन। अनि कर्मचारीको आचरण आचार संहिता, आचरण आचार संहिताको निर्माण र सो कानुनमा जोड दिने गरिएको छ। तपाईँले हेर्नुभयो भने प्रत्येक सङ्गठनको एउटा आचार संहिताहरू निर्माण गरेर लागू गर्ने, सार्वजनिक संस्थानमा जानुभयो भने तिनीहरूको पनि आफ्नो आचरण हुन्छ होइन, अथवा तिनीहरूको पनि आफ्नो सेवा सम्बन्धी कानुन आचरणका व्यवस्थाहरू गरेको हुन्छ, आचार संहिताहरू बनाएका हुन्छन्, त्यसले व्यक्तिलाई नैतिक बनाउन, सदाचारी युक्त बनाउनलाई सपोर्ट गरिरहेको हुन्छ होइन। त्यसलाई चाहिँ तपाईँको एउटा व्यावसायिक विकासको एउटा प्रयासको रूपमा लिन सकियो। सुशासन ऐन तथा स्थानीय सरकार सञ्चालन लगायतले जिम्मेवार पदाधिकारी र कर्मचारीको काम कर्तव्य अधिकार तोकेको छ भनेको यसले जवाफदेहिता प्रवर्धन गर्न पनि कोसिस गरेको देखिन्छ। किन तपाईँको चाहिँ सचिवको काम यो भनेपछि सचिवले त्यो काम गरेन भने त्यसको जवाफदेहिता आफू हुनु पऱ्यो नि त, ऐनले तोकिदिइसकेको छ आफ्नो काम। कार्यालय प्रमुखले काम गरेन भने त्यो भयो, स्थानीय तहमा गएर प्रमुख सचिवले काम गरेन भने उसको काम त्यहीँ तोकिदिएको छ, त्यो उसले काम गरेन भने त्यसमा जवाफदेहिता हुनु पऱ्यो नि, आफूलाई निर्दिष्ट आफ्नो जिम्मेवारी आफूलाई तोकेको जिम्मेवारी पुरा गरे नगरेको विषयमा त ऊ जवाफदेही हुनु पर्यो। यसरी चाहिँ हाम्रो प्रशासनिक व्यावसायिकता प्रवर्धन गर्नुभएका व्यवस्थाहरू हुन्। अब यी प्लस तपाईँले अन्य कुराहरू पनि जोडेर लेख्न सक्नुहुन्छ। यो अब एउटा स्याम्पल क्वेसन हो सोसल साइन्समा होइन, यति कुरालाई हेर्नु पर्यो। अब सुधारका उपाय भनेर के गरिन् त प्रशासनिक चाहिँ व्यावसायिकता विकास गर्नको लागि होइन, के गर्ने भन्यो भने अब मैले यहाँ चाहिँ चार पाँचवटा पोइन्टहरू यसो लेखेको छु। सुधार गर्नको लागि चाहिँ तपाईँले के भने उपरोक्त व्यवस्थाका बावजुद, यही हामीले धेरै व्यवस्था गऱ्यौँ, बावजुद सार्वजनिक प्रशासनको व्यावसायिकता अपेक्षित रूपमा सुधार हुन सकेको देखिँदैन। यत्रो चाहिँ व्यवस्थामाथि हामीले चर्चा गरियो, तर ती व्यवस्था हुँदाहुँदै पनि हाम्रो व्यावसायिकता भने कमजोर अवस्थामा रहेको देखिन्छ। किनभने त्यसले केले देखाउँछ त्यहाँ पछाडि जोड्यो जसलाई चाहिँ तपाईँको सार्वजनिक सम्पादनको के अरे सार्वजनिक कार्यालयहरूको अथवा सार्वजनिक निकायहरूको कार्य सम्पादनबाट चाहिँ तपाईँको देखिन्छ भनेर लेख्दा नि हुन्छ। किनकि पर्फर्मेन्स त सबै सङ्गठनको विक छ होइन। प्रधानमन्त्रीकै उहाँ पर्फर्मेन्स कति पर्सेन्ट भनेर आइरहेको थियो त्यो अस्ति नयाँ पत्रिकामा मैले ठ्याक्कै 15% हो कि जस्तो लाग्छ, प्रधानमन्त्रीको पर्फर्मेन्स चाहिँ 15% मात्रै छ। यो त्यो त प्रधानमन्त्री भनेपछि अब ऊ त पद न हो, प्रधानमन्त्री त काम त प्रधानमन्त्री कार्यालयको हो। त्यो भएर चाहिँ हाम्रो सब प्रायः सबै सार्वजनिक प्रशासनको व्यावसायिकता चाहिँ कमजोर भएको अवस्था चाहिँ त्यसले पनि त्यहाँ दर्शाउँछ। यसका लागि देखाएका कार्य गर्नुपर्ने हुन्छ। के गर्ने भन्दा एउटा चाहिँ स्ट्राटेजिक एचआर प्लान बनाउनुपर्छ। यदि प्रशासनिक व्यावसायिकता विकास गर्ने हो भने चाहिँ हामीले स्ट्राटेजिक एउटा ह्युमन रिसोर्स प्लान बनाउनु पर्छ भनेर हेर्नु पऱ्यो। किन यो बनाउने भन्दा तपाईँको चाहिँ यो आगामी 10 वर्ष 15 वर्षको जनशक्ति चाहिँ अब कस्तो चाहिने हो जनशक्ति, त्यो अनुसारको अहिले लोकसेवाले पाठ्यक्रम चेन्ज गर्नु पऱ्यो क्या होइन। पाठ्यक्रम त्यो अनुसार परिवर्तन गरेर त्यो अनुसारको कर्मचारीलाई हायर गर्ने र त्यही अनुसारको चाहिँ हाम्रो ट्रेनिङ इन्स्टिट्युटहरूको पाठ्यक्रम चेन्ज गरेर त्यो अनुसारको म्यान पावर पठायो, तयारी गर्यो भने भोलि पर्सि चाहिँ तपाईँको 5 वर्ष 10 वर्ष 15 वर्ष पछाडिको चाहिँ तपाईँको समस्यालाई, आउन सक्ने समस्यालाई अहिले आङ्कलन गरेर त्यो अनुसारको पोलिसी, त्यो अनुसारको प्लान अथवा त्यो अनुसारको प्रोग्राम बजेट अहिले उसले बनाउन सक्छ। त्यो भएर हामीले चाहिँ पहिलो भनेको रणनीतिक मानव संसाधन योजना चाहिँ बनाउने भनेर एउटा पहिलो काम यो गर्नुपर्छ यदि प्रशासनिक त्यो व्यावसायिकता विकास गर्ने भने। अर्को भर्ना प्रणालीमा सुधार गर्नुपर्छ, रिक्रुटमेन्ट नै त्यो अनुसारको हुनु पर्यो। सकारात्मक भर्ना प्रणाली, पाठ्यक्रममा परीक्षा प्रणालीमा सुधार, ज्ञान सिपसँगै नैतिकताको परीक्षण। अहिले त हाम्रो नलेज मात्रै टेस्ट गर्ने इक्जाम छ नि त, नलेज टेस्ट गर्ने इक्जामलाई तपाईँको चाहिँ स्किल टेस्ट गर्ने अथवा चाहिँ तपाईँको इथिकल बिहेभियरहरू टेस्ट गर्ने हो। यो किसिमको चाहिँ तपाईँको हाम्रो पाठ्यक्रम अथवा परीक्षण प्रणाली त्यो अनुसारको भयो भने मात्र कर्मचारी, योग्य कर्मचारी आउँछ। योग्य कर्मचारी आउनु भनेकै प्रशासनिक व्यावसायिकतामा एउटा इट्टा थपिनु न हो। त्यसरी अर्को दोस्रो यो लेखियो। र योग्यता र अनुभवको आधारमा पदस्थापन गर्ने पनि अर्को छ होइन। जेबाट जे स्किल छ, जे उसँग अनुभव एक्सपिरियन्स छ, त्यो अनुसारलाई चाहिँ उसले चाहिँ हामीले यदि त्यो एपोइन्टमेन्ट गर्न सक्यो भने ऊ पक्कै पनि त्यसले पर्फर्मेन्स राम्रो देखाउँछ र त्यसले गर्दा चाहिँ तपाईँको एउटा व्यावसायिकताको विकास पनि हुन्छ। त्यो हेर्नु योग्यता र अनुभवको आधारमा पदस्थापन। र हाम्रो त यो छैन, हाम्रो त निकटताको आधारमा, यो पहुँचको आधारमा पदस्थापन हुन्छ। हेर्नुहोस् समस्या यहाँनिर छ। सरुवा बढोत्तरी वृत्तिका अवस्थालाई अनुमान योग्य र समान बनाउने पनि अर्को व्यावसायिक विकास गर्नु छ भने कर्मचारीमा मोटिभेसन, मोरल होइन यो डेभलप पनि गर्नु पर्यो। उत्प्रेरणा र मनोबल बढाउनलाई चाहिँ सरुवा बढुवा वृत्तिका अवसरलाई अनुमान योग्य बनाइदिनु पर्यो होइन, चाहिँ अथवा समान बनाउनु पर्यो। सबै एउटा चाहिँ सँगै नियुक्ति भएको चाहिँ सँगै नियुक्ति भएका हाम्रै ब्याजको कुरा गर्ने भने हामीसँगै नियुक्ति भएका व्यवस्थापिका संसदका चाहिँ तपाईँको उपसचिव भइसक्नु बढुवा भएर होइन। अब हाम्रो त अझै 8-10 वर्ष पनि छैन, अझ हाम्रो त छोडौँ, राजस्वको त झन् कति हो, लेखाको त झन् कति पछि आउने हो, टुङ्गै छैन। यस्तो अवस्था चाहिँ छ। त्यो भएर हाम्रो यो चाहिँ वृत्तिपथ अथवा बढुवाका कुराहरू पनि तपाईँको चाहिँ के छ, समान अवसर नभएको कुरा पनि व्यावसायिकता कमजोर भएको छ। त्यही भएर यसलाई पनि हामीले विकास गर्नुपर्छ भनेर लेख्नु पऱ्यो, के अरे समान बनाउनुपर्छ हेर्नु पऱ्यो। आचरण आचरण निर्माण गरी सोको अक्षरशः पालना गराउने, व्यावसायिकता विकासको लागि चाहिँ कर्मचारीको आचरण अथवा चाहिँ प्रत्येक सङ्गठनको आचार संहिताहरू निर्माण गरेर त्यसको प्रभावकारी अक्षरशः पालना गराउने काम गर्नु पर्यो। त्यसले व्यावसायिकता विकास गर्छ। अध्ययन अवलोकन सिप तालिमको माध्यमबाट निरन्तर रूपमा निखारता ल्याउने, उसलाई चाहिँ एकदम चाहिँ के भन्छ नि तिखारिरहने क्या, त्यो गऱ्यो भने पनि व्यावसायिकता विकास हुन्छ। अध्ययन अवलोकन सिप तालिम यस्तो चाहिँ फेसिलिटीहरू दिने उसलाई। अर्को हाई जब टर्नओभर छ हाम्रो, यसलाई घटाउने। जब जति टर्नओभर कम बढी भयो त्यति नै तपाईँको उसको व्यावसायिकता ह्रास भएर जान्छ कि। जस्तो म कहिले चाहिँ तपाईँको मालपोतमा गएको छु, 2 महिना बसेको छु, म 2 महिना गएर चाहिँ पर्यटन मन्त्रालय बसेको छु, म 2 महिना गएर अर्को अड्डामा बसेको छु भने मलाई त त्यो little knowledge is very dangerous भन्छ नि, त्यस्तो खालको हुन्छ कि व्यावसायिकता भन्ने सबै स्वाहा भएर जान्छ। तर एउटै अर्गनाइजेसनमा चाहिँ अलिकति 2 वर्ष भने त्यत्तिकै होइन नि त, तपाईँको त्यो अर्गनाइजेसन बुझ्न लाग्दा 2-3 महिना, त्यसपछि उसले पर्फर्मेन्स देखाउन टाइम लाग्छ नि त। त्यो भएर हाई जब टर्नओभरलाई घटाउनुपर्छ। सरुवा गर्दा विगतको अनुभव तथा तालिम समेतलाई मध्यनजर गर्नुपर्छ। कोही कर्मचारीलाई सरुवा गरेर दिनु भने विगतको अनुभव, उसको एक्सपिरियन्स के हो त्यसलाई पनि हेर्नु पऱ्यो होइन, अथवा तालिम हेर्नु पऱ्यो, उसको एकदम इभन एकाडेमिक ब्याकग्राउन्डलाई समेत हेर्न सकिन्छ। जस्तो चाहिँ तपाईँको अर्थ मन्त्रालयमा काम गर्न पठाउँदाखेरि कमसेकम इकोनोमिक्सको मान्छेलाई अथवा चाहिँ तपाईँको यो फाइनेन्सियल सेक्टर बुझेको मान्छेलाई पठाइदियो भने अलिकति पर्फर्मेन्स राम्रो होला। अब साइन्स पढाए मान्छे म जस्तालाई ल अर्थ मन्त्रालयमा राखिदियो भने मैले मेरो पर्फर्मेन्स विक होला, त्यस्तो हुन। त्यही भएर हामीले त्यो कुरालाई पनि हेर्नुपर्छ। सार्वजनिक प्रशासनमाथिको अनावश्यक र अनुचित राजनीतिक हस्तक्षेप दबाब को अन्त गर्नुपर्छ, यो पनि सामान्य भयो। उत्तराधिकारी योजना र अवकाश प्राप्त कर्मचारी उपयोगमा जोड दिनुपर्छ। व्यावसायिकता विकास गर्ने भने हामीले चाहिँ यो चाहिँ के भन्छ यो सक्सेसन प्लानिङको कुरालाई र रिटायर कर्मचारीको चाहिँ युटिलाइजेसन कुरा दुइटैलाई हेर्नु पर्यो। किन रिटायर कर्मचारीसँग अनुभव हुन्छ, त्यो अनुभवलाई उसले ट्रेनिङको माध्यमबाट हामीलाई ट्रान्सफर गर्न सक्यो भने हाम्रो व्यावसायिकता चाहिँ विकास हुन्छ। त्यही भएर दुईवटा कुरा हेर्नु पर्यो, एउटा उत्तराधिकारी योजना, अर्को चाहिँ अवकाश प्राप्त कर्मचारी उपयोगमा जोड दिने, दुईवटा कुरालाई जोड्न पर्यो। अर्को योग ध्यान अध्यात्म तालिम दिएर उसमा सदाचारिता नैतिकताको बोध पनि गराउनु पर्यो। अर्को एउटा हुने भयो ट्रेड युनियन र सौदाबाजी अधिकारलाई पेसागत संवेदनशीलता र हितसँग आबद्ध गर्ने कुरा पनि हेर्नु पर्यो। ट्रेड युनियन अधिकार दिनु पर्यो होइन व्यावसायिकता विकास गर्नको लागि, नत्र उसले आफ्नो चाहिँ अभिभावकत्व नभएको महसुस गर्न सक्छ। त्यो दुइटै कुराहरू दिनु पर्यो। उसलाई प्रब्लम केही आयो भने सामूहिक सौदाबाजी गरेर आफ्नो हक अधिकार स्थापित गर्ने कुराहरू त्यो अधिकार दिनु पर्यो। तर त्यसलाई चाहिँ राजनीतिक हिसाबले ट्रेड गर्ने होइन कि पेसागत तपाईँको चाहिँ एउटा सङ्गठनको रूपमा ट्रेड युनियनलाई चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले अर्को जोड्न सकिन्छ। कार्य सम्पादन करार र कार्य सम्पादन मूल्याङ्कनलाई व्यवस्थित र प्रभावकारी बनाई सोमा आधारित दण्ड सजाय पुरस्कार प्रणालीको विकास गर्ने, यस्ता कुरा गर्यो भने चाहिँ व्यावसायिकता विकास हुन्छ भन्ने हिसाबले दुई तिनवटा बुलेटमा यसो राख्यो। यो कुराहरू सम्झिनु पर्यो है। यस व्यावसायिकता विकास गर्नलाई योग्य व्यक्ति ल्याउनु पर्यो, त्यसलाई तिखारिरहनु पर्यो, ट्रेनिङ सेनिङ दिएर तिखारिरहनु पर्यो, त्यसलाई उपयुक्त कार्य जिम्मेवारी दिनु पर्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ त्यो सरुवा बढु चाहिँ एकदम हाई चाहिँ सरुवा बढेको गरे गरिदिनु भएन, उसलाई लामो समयसम्म त्यसमा काम गर्ने चाहिँ तपाईँको गर्नु पर्यो, उसको काममा हस्तक्षेप गरिदिनु भएन हैन, उसलाई चाहिँ काम चाहिँ के भन्छ निर्भीकता साथ अथवा चाहिँ आफूसँग भएको ज्ञान सिपको उपयोग गर्न चाहिँ एकदम स्वतन्त्रता छोडिदिनु पर्यो। अनि उसले गरेको कामको निरन्तर रूपमा अनुगमन मूल्याङ्कन गरेर चाहिँ तपाईँको मूल्याङ्कन गरेर त्यसको आधारमा चाहिँ वृत्ति प्रणालीलाई चाहिँ अथवा हामीले त्यसको आधारमा दण्ड सजाय पुरस्कारलाई चाहिँ अथवा वृत्ति प्रणालीलाई चाहिँ तपाईँको आबद्ध गराउन सक्यो भने कर्मचारी व्यावसायिक हुन्छ भन्ने हिसाबले यसरी राखियो। जस ट्रेनिङका कुराहरू पनि तपाईँले जोडेर लेख्नुपर्छ, यी कुराहरू हेर्ने। अब निष्कर्ष तपाईँको चाहिँ अन्तमा सार्वजनिक प्रशासनमा व्यावसायिकताको विकास गर्न मूल्यजन्य, क्षमताजन्य र व्यवहारजन्य तिनवटा कुरा चाहिँ विकास गर्नुपर्छ भनेर यसरी राखियो। एउटा मूल्यजन्य तपाईँको चाहिँ कुराहरू, अर्को क्षमताजन्य भनेको उसको एउटा भ्यालु त्यो अनुसार क्रिएट गरिदिनु पर्यो, सदाचारिता नैतिकता सोच्ने खालको भ्यालु अथवा चाहिँ सेवामुखी भाव हुने खालको भ्यालु जेनेरेट गरिदिनु पर्यो। अर्को क्षमताजन्य उसको क्यापेसिटी बिल्डअप गर्नु पर्यो र उसको व्यवहारमा पनि तपाईँको त्यही अनुसारको परिवर्तन ल्याउनु पर्यो होइन। मुस्कानसहितको सेवा के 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 भन्छ नि होइन, अथवा तपाईँको निष्पक्षता तटस्थता कुराहरू, त्यो व्यवहारजन्य पक्षमा चाहिँ यी तिनवटा कुराहरू सिञ्चित गर्नुपर्ने हुन्छ भनेर लेख्यो। अन्तमा सार्वजनिक प्रशासनमा व्यावसायिकताको विकास गर्न मूल्यजन्य, क्षमताजन्य र व्यवहारजन्य पक्षहरू सिञ्चित गर्नुपर्ने हुन्छ। यी तिनवटा कुराहरू चाहिँ त्यो व्यक्तिमा हालिदिनु पर्ने हुन्छ व्यावसायिकता विकासको लागि, जसबाट मात्र नेपालको प्रशासन संयन्त्र सशक्त, सक्षम, जनमुखी, सदाचारयुक्त हुने र शासकीय प्रभावकारिता अभिवृद्धि हुने देखिन्छ भनेर यसरी चाहिँ मैले समअप गरेँ यसलाई। यो भनेको 2 नम्बर क्वेसनको एन्सर भयो। अब 3 नम्बर क्वेसनमा चाहिँ तपाईँको सार्वजनिक सुनवाई र सामाजिक परीक्षण बीचको समानता र भिन्नता उल्लेख गर्दै सार्वजनिक परीक्षणका विधिहरू लेख्नुहोस् भनेर चाहिँ यसरी क्वेसन सोधिएको, चाहिँ यसरी क्वेसन राखिएको रहेछ एउटा। अब सार्वजनिक सुनवाई र सामाजिक परीक्षण बीचको समानता र भिन्नता भनेको छ। अब जहिले पनि मैले विगतमा पनि भने जस्तो लाग्छ, तपाईँको फिडब्याक क्लासमा मेरोमा यो बस्नुभएको छ भने थर्ड पेपरमा भन्दा पनि अथवा फोर्थ पेपर भन्दा पनि जहिले पनि तपाईँले लेख्दाखेरि चाहिँ के लेख्नु पर्यो भने यो दुईटाको भिन्नता दुईटाको समानता आउँछ भने दुईटाको डेफिनेसनबाट स्टार्टिङ गर्नुपर्ने हुन्छ। अब मैले यहाँ दुईटाको डेफिनेसन यसरी लेखेँ, योलाई हेर्नु होला, यो डेफिनेसन लेख्ने तरिका चाहिँ यो तरिका लेख्नु पर्यो। हाम्रो फेरि कसैको बानी चाहिँ के हुन्छ भने पुरै सार्वजनिक सुनवाई सोधेकै छैन डेफिनेसन, सार्वजनिक सुनवाई हेडिङ दिने, फेरि सामाजिक परीक्षणको हेडिङ दिने, अनि त्यसपछि मात्र बल्ल हामीले प्रवेश गर्ने क्वेसन, हामीले चाहिँ बल्ल अनि त्यसपछि क्वेसनले मागेको कुरामा प्रवेश गर्ने बानी हुन्छ। त्योभन्दा पनि यसरी चाहिँ यसो अलिक ट्राई गर्नु होला, यसरी चाहिँ लेख्ने बानीको विकास गर्नुहोस्। यो भयो भने चाहिँ तपाईँको अलिक छोटो समयमा क्वेसनको सम्बोधन हुन्छ, माथि क्वेसनले सोध्न खोजेको विषयको सम्बोधन हुन्छ। जस्तो मैले यहाँ के लेखेँ, सार्वजनिक चासोको विषयमा सार्वजनिक स्थल।